अचानक बिरामी परेर अथवा दुर्घटनामा गम्भीर घाइते भई आकस्मिक उपचार गर्नु परे तत्कालै स्वास्थ्य संस्था पुर्याउनका लागि एम्बुलेन्स प्रयोग गरिन्छ। स्वास्थ्य संस्था नपुगुन्जेलसम्मको अवधिका लागि बिरामीलाई प्राथमिक उपचार र सुविधा एम्बुलेन्समै हुनुपर्ने हो। बिरामी बोक्ने भनेर हजारौं एम्बुलेन्स सञ्चालनमा छन्। अस्पताल, अन्य स्वास्थ्य संस्था, रेडक्रस, सामाजिक संस्था र क्लबहरू मात्र होइन, टोल संगठनहरूले समेत एम्बुलेन्स चलाएका छन्। तर अधिकांशमा मापदण्ड अनुसारको सुविधा नभएको इमर्जेन्सी विशेषज्ञ डाक्टर कृष्ण कुमार राईको भनाइ छ।
गाडी कस्तो हुनु पर्यो हैन, गाडीको स्पेसको कुरा, अनि गाडीभित्र के के हुनुपर्छ, सामानहरू, इक्विपमेन्ट्सहरू, अक्सिजन छ कि छैन देखि लिएर एम्बु ब्याग हुन्छ, त्यो एबिसी गराउनलाई एम्बु ब्याग, आर्टिफिसियल रेस्पिरेसन गराउनुको लागि चाहिँ त्यो छ कि छैन, र त्यो चलाउनु जान्ने मान्छे चाहिँ नि छ कि छैन, अथवा हेर्न साथ रिसिभ गर्न साथ पेसेन्टको कन्डिसन कस्तो छ तुरुन्तै चाहिँ नि एबिसी गर्न जान्ने चाहिँ नि ड्राइभरदेखि लिएर त्यहाँ चाहिँ नि हेल्थ प्रोफेसनल्स पनि हुनुपर्ने हो। अब त्यो सिस्टम त छैन। अब नेपालमा अहिले देखिएको चाहिँ के छ भने अब जस्तो पाए त्यस्तोलाई पनि गाडीलाई पनि एम्बुलेन्स बनाएको छ, बाहिरबाट एम्बुलेन्स लेखिया छ होइन। अब ड्राइभरलाई उसलाई बिचरालाई त्यो थाहा हुने कुरै भएन, किनभने त्यहाँ प्रोटोकलै छैन, गाइडलाइनै छैन। अब ट्याक्सी चलाउने मान्छेले पनि एम्बुलेन्स चलाइरहेको छ होइन।
चिकित्सकका अनुसार एम्बुलेन्समा कम्तीमा प्राथमिक उपचारका सामग्री, अक्सिजन, सुविधायुक्त ओछ्यान, स्टेथोस्कोप, रक्तचाप नाप्ने यन्त्र अनि तालिम प्राप्त स्वास्थ्यकर्मी र एम्बुलेन्स चालक समेत प्राथमिक उपचारको तालिम प्राप्त हुनुपर्छ। तर सञ्चालनमा रहेका धेरैजसो एम्बुलेन्समा यस्तो सुविधा हुँदैन। अक्सिजनसम्म नभएको एम्बुलेन्सबाट बिरामी लैजानुपर्ने अवस्थामा ज्यानै जोखिममा पर्ने गरेको छ। एम्बुलेन्सलाई इमर्जेन्सी औषधि र सामान्य उपकरणयुक्त बनाइनुपर्ने, मापदण्ड विपरीतका एम्बुलेन्सको अनुगमन गर्नुपर्ने चिकित्सकको सुझाव छ।
दक्ष मान्छेहरूको एउटा टोली बनाएर त्यसको गाइडलाइन प्रोटोकल बनाउनु पर्यो। त्यो गाडी कस्तो हुनुपर्छ, गाडीमा चाहिँ नि भनेको मतलब एम्बुलेन्स कस्तो हुनुपर्छ, त्यसमा चाहिँ को को मान्छे हुनुपर्छ, के के इक्विपमेन्ट्स हुनुपर्छ भन्ने गाइडलाइन चाहिँ बन्नुपर्छ। त्यो गाइडलाइन बनिसकेपछि अनि त्यो गाइडलाइनको आधारमा सरकारी अस्पताल होस् अथवा प्राइभेट अस्पताल अथवा कुनै पनि एजेन्सीले चाहिँ नि म चाहिँ नि एम्बुलेन्स सर्भिस प्रोभाइड गर्छु भन्नेहरूलाई चाहिँ नि त्यो जानकारी हुनुपर्यो।
सरकारी तथा निजी अस्पताल र गैर सरकारी निकायमा दर्जनौं एम्बुलेन्सहरू सञ्चालनमा आइरहेको भए पनि एम्बुलेन्स सञ्चालनका लागि आवश्यक पर्ने पूर्वाधार बिना बिरामी ओसार पोसार गरिरहेका छन्, जसका कारण अस्पतालमा हुने मृत्युदर समेत बढेको छ। अत्यावश्यक पूर्वाधार नभएका एम्बुलेन्सको संख्या मात्रै बढेको छ। बिरामीले गुणस्तरीय सेवा पाउन सकेका छैनन्। भन्सार छुटमा भित्राइएको सेवामूलक साधनलाई सेवामूलक बनाउन सम्बन्धित निकायले नाम मात्रैको एम्बुलेन्स सेवालाई कानुनी दायरामा ल्याउन ढिला भइसकेको छ। न्युज 24 का लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।